संविधान निर्माण प्रक्रिया अघि बढाउन भनेर आह्वान गरिएको बैठक शनिबार निधन भएका एमालेका पूर्व सांसद तथा विभिन्न पार्टी हुँदै एमाओवादी पुगेका सलिम मिया अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै टुङ्गिएको हो। सोमबार बसेको बैठकको सुरुवातमा नै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले अन्सारीको निधनमा शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो।
स्वर्गीय सलिम मिया अन्सारीको आत्माको चिर शान्तिको लागि उठेर एक मिनेट मौन धारण गरौँ।
शोक प्रस्ताव पारित गर्ने बैठकमा विपक्षी एमाओवादी लगायतका अन्य दलका सभासदहरू समेत सहभागी भएका थिए। यसअघि करिब 2 महिनाको अन्तरालमा बसेको संविधान सभाको 23 गतेको बैठक पनि एमालेका पूर्व सभासद रामनाथ ढकाल र कंग्रेसका पूर्व सांसद महेन्द्र यादवको शोक प्रस्ताव पारित गर्दै टुङ्गिएको थियो। एमाओवादी नेतृत्वको विपक्षी मोर्चाले संविधान निर्माणको क्रममा बहुमतीय प्रक्रिया अघि बढाइने भनेपछि संविधान सभाको बैठक बहिष्कार गर्दै आएका थिए। संविधान सभाको अर्को बैठक 2072 साल वैशाख 6 गते बस्ने भएको छ।